कर्मचारीहरूलाई कहिलेसम्म 8,000 र 13,500 मा काम लगाउने? सम्मानका साथ एउटै ज्याला समान ज्यालाको समान अधिकार भन्ने नारालाई कहीँ झुटल्याएको त होइन? कर्मचारीले नचाहिने हो, यदि सरकारी कर्मचारी विद्यालयका नचाहिने हो भने कि हटाउने निर्णय गर्नु पर्यो, यदि चाहिन्छ भने उसलाई सुविधा सम्पन्न बनाउनु पर्यो। 2 वर्षदेखि उनीहरूले आन्दोलन गर्दाखेरि मन्त्रीहरूको ओहिरो लाग्ने, त्यहाँनिर विश्वास दिलाउने, तलब बढ्छ भनेर, तर फेरि खुम्च्याइदिने। यसपालिको बजेटमा पनि आएन सभामुख महोदय। त्यसै गरी सम्मान्य सभामुख महोदय, बडो अचम्म छ यो सदन। प्रतिपक्षमा बस्दा मुलुकको चिन्ता हुने, मुलुकमा अन्याय भयो भन्ने, बेइमानलाई सजाय दिनुपर्छ भन्ने सदनमा जुरुक जुरुक उफ्रेको हामीले देखेकै हो। तर जब सरकारमा गइन्छ, सत्ता पक्षमा जाने बित्तिकै काले काले मिलेर खाउ हाले जस्तो हुँदो रहेछ। भन्नुको तात्पर्य एनसेल कर हो। एनसेल कर कता हरायो, कुन सरकारको कुन गोठीमा पस्यो, कहाँ गयो, बाटैमा छ कि, त्यसको जानकारी मलाई गृहमन्त्रीबाट दिनु पर्यो।